नमस्कार प्रिय मनहरू सम्पूर्णमा। एउटा विशेष कुरा लिएर म आज यो भिडियो बनाउँदैछु र हिजो भर्खरै तीज कार्यक्रम सिद्धियो। आज भिडियो बनाउने विचार त थिएन, आराम गर्ने विचारमा थिएँ, तर हिजो तीज सकिने लगत्तै सामाजिक सञ्जालमा विभिन्न किसिमका नाचेका फोटोहरूदेखि लिएर फोटाहरूदेखि लिएर धेरैजना दिदीबहिनीहरूले अपलोड गरिरहनु भएको थियो। मैले पनि धेरै फोटाहरू पनि हालेँ, अन्तिम पटक थन्क्याएँ भनौँ न, अर्को वर्षसम्मलाई रहल पहल फोटाहरू। यो चिज भनेको आफू बाँचुन्जेल गर्ने न हो, रमाइलो भन्ने चिज जबसम्म सास रहन्छ। र त्यो हेर्दै जाँदाखेरि हिजो चाहिँ सामाजिक सञ्जालमा कतिपय नकारात्मक कुराहरूका टीका टिप्पणीहरू देख्नमा आयो होइन। म पनि साहित्य क्षेत्रकै भएका कारणले चाहिँ अनि ती टीका टिप्पणीहरू देखेँ, राम्रा कुराहरू पनि आए, नराम्रा पनि आए। एउटा साहित्यिक संस्थामा गएर कसले सम्मान थाप्नुभयो, कार्यक्रममा जानुभयो, ती फोटाहरू पनि राखियो, त्यसको विरुद्धमा टीका टिप्पणीहरू पनि आए होइन। त्यो विषय मैले दुवै पक्षका व्यक्तित्वहरू मेरो फेसबुकमा हुनुहुन्छ, साथी टीका टिप्पणी गर्नेहरू पनि हुनुहुन्छ, साथै पुरस्कार थाप्ने कार्यक्रममा जानेहरू पनि, अग्रज व्यक्तित्वहरू पनि, आदरणीय व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ होइन। उहाँहरू दुवैलाई मैले सधैँ सामाजिक सञ्जालमा प्रतिक्रिया दिइरहन्थेँ र हिजो चाहिँ मैले दिन सकिनँ किनकि म व्यस्त पनि थिएँ। अनि पहिलो कुरा नबुझिकन किन लेखौँ भन्ने, म चाहिँ बुझेर जानेर मात्रै त्यो कुराहरूलाई गरौँ बोलौँ भन्ने लाग्छ। यस्ता नकारात्मक टीका टिप्पणी गर्नुभन्दा पहिला चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ कि के भइरहेको छ र यथार्थ सत्य तथ्य के हो जान्नु जरुरी जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो सोचाइ है, फेरि यो चाहिँ नितान्त, फेरि यहाँ अर्कै किसिमका टीका टिप्पणी आउँछन् फेरि म माथि पनि है। अनि पहिलो कुरा चाहिँ एउटा अब कुरा गर्न जाँदा संस्थाको नामै किन तोक्नु, एउटा संस्थाको अध्यक्ष एकजना महिला, उहाँले अर्गनाइज गर्नुभयो होइन। कसैले कुनै कार्यक्रममा बोलाएनन् भनेर त्यो कार्यक्रमलाई नराम्रो भन्न पनि मिल्दैन र त्यहाँ बोलायो भन्दैमा त्यो नराम्रो चिजलाई चाहिँ हामीले राम्रो भनेर वाह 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 गर्न पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ है। र मैले जान्दाखेरि जहाँसम्म लाग्छ यो कार्यक्रम जुन खबरबाट थाहा पाएको हो, किनकि त्यहाँ चाहिँ त्यो कार्यक्रममा म इन्भल्भ पनि छुइनँ र म त्यहाँ गएकी पनि छुइनँ अहिलेसम्म। 3 वर्षदेखि त्यो कार्यक्रम भइरहेको चाहिँ थाहा छ होइन। मेरा सञ्जालमा भएका धेरैजना स्रष्टाहरू पनि जानुभएको देखिरहेको छु मैले पहिल्यैदेखि होइन। त्यो राम्रो कुरा हो। त्यो पाटो चाहिँ मलाई सकारात्मकै लाग्छ, किनभने उहाँबाट जब आउनुहुन्छ एमबिसी मार्फत आउनु भएको जस्तो लाग्छ मलाई, किनकि यो विज्ञापनकै सिलसिलामा चाहिँ मेरो श्रीमान चाहिँ त्यही पार्टमा भएको कारणले चाहिँ मैले अलिअलि त्यो विषयमा म अलिअलि जानकार छु। मलाई थाहा छ कि कुनै एउटा कार्यक्रम गर्ने अगाडि हामीलाई विज्ञापनको जरुरत पर्छ, अलिक ठुलो कार्यक्रम गर्दा है। अब साना साना कोठे बैठक गर्न त हामीलाई चाहिँदैन र यस्ता कार्यक्रम गर्नलाई हामीलाई चाहिँ एउटा बजेट चाहिन्छ र त्यही माथि स्टार होटलहरूमा गर्न त अलिकति बढी नै बजेट चाहिन्छ र त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा मल्टिनेसनल कम्पनीहरूले नै स्पोन्सर गरेर गर्न सम्भव होला जस्तो लाग्छ र त्यसरी नै गर्नुभएको होला है, जहाँसम्म लाग्छ है, मलाई थाहा छैन। र त्यो गर्नु भनेको त हाम्रो लागि एउटा सकारात्मक पक्ष पनि हो एउटा, किनभने अहिले अर्थतन्त्र यस्तो डामाडोल छ, लिक्विडिटी क्रन्च भएको बेलामा नेपालमा टुरिज्म सेक्टर बढ्ला जस्तो लाग्छ, किनकि उहाँको साहित्यकारहरू यहाँ आउनुहुन्छ, यहाँ आएर उहाँहरूले जब कार्यक्रममा आउनुहुन्छ, ओहो नेपाल त कति राम्रो ठाउँ रहेछ भन्ने हुन्छ, पशुपतिनाथ दर्शन गर्छु भन्नुहुन्छ। यसरी विभिन्न कुराहरूको लागि पनि उहाँहरू दोस्रोचोटि नै घुम्न आउनुहोला, त्यो आउने भए। दोस्रो पाटो आर्थिक भने होटल हिमालयमा गर्नु भनेको त हाम्रै होटल व्यवसायहरू अहिले डामाडोल भएको अवस्थामा होटल व्यवसायहरू चल्दै गए, चलायमान भयो भनौँ न। त्यस्तै अब बजार व्यवस्थापन भनौँ, यस्ता हिसाबले हेर्न जाँदाखेरि चाहिँ हामीले यसलाई नकारात्मक कसरी भन्नु? हाम्रो साहित्य एउटा क्षेत्र पनि त फैलिँदै गयो नि त, किनकि विभिन्न देशका व्यक्तित्वहरू यहाँ आउनु भएको छ, उहाँहरूले देख्नुभयो नेपालमा यस्तो कार्यक्रम हुन्छ, नेपाली स्रष्टाहरू यस्ता यस्ता स्रष्टाहरू हुनुहुँदो रहेछ, यति राम्रो राम्रो उहाँहरूले स्पिचहरू सुन्नुभयो होइन। म त्यहाँ छुइनँ, मैले यसो देखेको मात्रै है, सोसियल मिडिया मार्फत नै देखेको हामीले। यो विषयमा म धेरै बोल्न चाहिनँ, अब नबोल्नु भने पनि मनले मानेन, किनकि साहित्य अनुरागी, साहित्यकारै नभनौँ, म आफूलाई साहित्यकार भन्न रुचाउँदिनँ, साहित्य अनुरागी, सङ्गीत मनपर्छ, नाटक मनपर्छ, अभिनय मनपर्छ भनौँ न। यस्तो यावत कुराले गर्दाखेरि चाहिँ हिजो अब अग्रज व्यक्तित्वहरू गइहाल्नुभयो, उहाँहरूले सम्मान थापिहाल्नुभयो, उहाँहरूलाई हामीले अलिकति भनौँ न प्रोत्साहन नगरेर चाहिँ अलिकति अर्कै किसिमको जसले टिका टिप्पणी गर्नुभयो उहाँलाई पनि म नकारात्मक भन्दिनँ, उहाँले पनि केही कुरो बुझेरै टिका टिप्पणी गर्नुभयो जस्तो लाग्छ। केही विषय उहाँलाई चाहिँ त बुझेन होला, या त उहाँले बुझेर एनालाइसिस गरेर यो कुरा भन्नुभयो, या त कसैले भनेको भरमा उहाँले भन्नुभएको हो होइन। त्यसले गर्दाखेरि जस्तो कि पोइट आइडल भयो भनौँ होइन, यस्ता जुन कार्यक्रमहरू, यी कार्यक्रम हुँदै गर्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ, किन साहित्य क्षेत्र फराकिलो हुँदै जान्छ, सबैतिर विस्तार हुँदै जान्छ हाम्रो साहित्य होइन। अनि अर्को कुरा अब यस्ता रियालिटी सोहरू चाहिँ कतिपय रियालिटी सोहरू अब डलर कमाउन गरे भन्ने किसिमका कुराहरू पनि आए होला, त्यहाँ एक दुई पैसा उहाँहरूले कमाउनु भयो, तर त्यसमा पनि के छ भने विभिन्न स्रष्टाहरू जन्मिए नि त, जन्मिए। त्यसको नकारात्मक एउटा पाटो चाहिँ मैले देख्छु, के देख्छु भने सङ्गीत क्षेत्र होस् या साहित्य क्षेत्र होस्, स्रष्टाहरू आउनुहुन्छ, देश विदेशबाट आउनुभयो, पार्टिसिपेट गर्नुभयो, उहाँहरूले नेपाल देख्नुभयो, यहाँ आउनुभयो, बस्नुभयो होइन। तर उहाँहरू जब माथि पुगिसकेपछि उहाँहरूलाई के हुन्छ भने एउटा सक्सेस हुनको लागि के गर्नुपर्छ भन्ने विषय लिएर चाहिँ साम दाम दण्डभेद अपनाउनतिर लाग्नुहुन्छ कि। त्यो गर्न जाँदाखेरि उहाँहरू भोलि सक्सेस नहुँदाखेरि चाहिँ भोलि उहाँहरूको भनौँ न, उहाँहरूले जसरी पार्टिसिपेट गरेर आउनुभयो, त्यहाँ प्रतिस्पर्धामा उत्रिनुभयो, उहाँहरूले जित्नुभयो, अब त्यति जितेर मात्रै त भएन, फर्दर पनि त उहाँहरूले त अब त्यसलाई कन्टिन्युटी दिन सक्नु पर्यो। त्यो दिन नसकेको खण्डमा उहाँहरू डिप्रेसनमा जाने, एउटा आत्महत्या गर्ने बाटो, एउटा गलत बाटो लागेर पनि हामी चाहिँ जसरी भए पनि सामदाम दण्डभेद अपनाएर हामी माथि पुग्नुपर्छ भन्ने किसिमको नकारात्मक सोच उहाँहरूको दिमागमा पस्दाखेरि चाहिँ त्यसले चाहिँ फेरि हाम्रो समाजलाई चाहिँ अलिकति बिगार्छ, हाम्रो समाज चाहिँ एउटा नराम्रो बाटोतर्फ जान्छ भन्ने चाहिँ एउटा चिन्ताजनक कुरा चाहिँ देखिन्छ। तर यसरी कार्यक्रम हुनु, विभिन्न देशका मान्छेलाई बोलाउनु, आफू पनि विभिन्न देशमा जानु, अब यहाँ विभिन्न देशका भाषाभाषीहरू आउनुहुन्छ होइन, उहाँहरूलाई हामीले सम्मान गर्यौँ, भोलि हामी पनि जाने मौका पाउँछौँ त्यहाँ होइन। अब हाम्रो भाषा अरू देशमा नि पुग्छ। अब विभिन्न भाषा जान्नु भनेको त एउटा एफिसियन्सी हो, एउटा दक्षता हो नि त हाम्रो, किनकि हामीले हाम्रो नेपाली भाषामै सीमित नरहेर अङ्ग्रेजी भाषा, बेङ्गली भाषा, असमिया भाषा, हिन्दी भाषा, विभिन्न भाषामा हामीले चाहिँ अनुवाद भयो भने होइन, अनुवाद गर्नको लागि त उहाँहरू आउनु पर्यो। उहाँहरू नेपाली अब विदेशमा बस्ने नेपालीहरू भनौँ न, भारतका विभिन्न प्रान्तमा बस्ने नेपालीहरूले नेपाली भाषा नै जान्नुहुन्छ, उहाँहरूले बङ्गाली भाषा जान्नुहुन्छ, धेरैजना हुनुहुन्छ स्रष्टाहरू, असमिया भाषा, हिन्दी भाषा उहाँहरूले अनुवाद गरिरहनु भएको छ। धेरै सृजनाहरू हामी पढेछौँ होला, कतिमा क्वान्टिटी धेरै छ, क्वालिटी कम्ती होला, तर अनुवाद त भइरहेका छन् नि। र त्यो अनुवाद गरेर त्यो भाषा सुन्नलाई त उहाँका कलाकारहरू, साहित्यकारहरू पनि आउनु पर्यो, हामी पनि उहाँ जानु पर्यो। भनेपछि उहाँहरू आउनुभयो, उहाँहरूलाई हामीले सम्मान गरेर पठाउनु त हाम्रो लागि त गर्वको कुरा हो नि त होइन। एउटा घरमा पाहुना निम्त्याइसकेपछि त्यो पाहुना यहाँ आएर सन्तुष्ट भएर पठाउन सक्नु त हाम्रो लागि त खुसीको कुरा हो नि त। उहाँहरू यहाँ आएर मन दुखाएर जानु त राम्रो होइन जहाँसम्म मलाई लाग्छ। र उहाँहरू आउनुभयो, यहाँ खुसी भएर जानुभयो र 3 वर्षसम्म कन्टिन्यू चलिरहेछ। फेरि यहाँ भन्नु होला मलाई पनि चाकडी गरी होइन, डलरे भन्ने किसिमका शब्दहरू, प्रतिक्रियाहरू आउलान् म प्रति पनि, तर म त्यो कार्यक्रमको न अर्गनाइजरलाई चिन्दछु। यो कुरा भाषाको, हिन्दी भाषा, नेपाली भाषा भन्ने कुरा, अङ्ग्रेजी भाषा भन्ने कुरा, भाषा जान्नु त हाम्रो लागि गर्वको कुरा हो कि हामीले जान्नुपर्छ भाषा, किनकि भाषा जान्यो भने हामी कुनै ठाउँमा गयौँ भने त्यो भाषा बोल्न सक्नु। मैले पनि विभिन्न भाषामा लेख्छु, जति जानेको भाषा, जसैमा मैले नेपाली भाषालाई माया नगरेको हुँदैन नि त, त्यो बुझाउँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामीले आफ्नो भाषा, हामीले आफ्नो आमालाई त हामी माया गरि नै रहन्छौँ, कसैले पनि आफ्नै आमालाई माया नगर भन्न सक्दैन, तर आफ्नै आमा सँगसँगै अरूको आमालाई पनि माया गर्न सिकौँ र अरूको भाषालाई पनि हामी अपनाउँ र माया गरौँ। र त्यसकारणले यस्ता टिका टिप्पणी आउनु त जरुरी नै हो, टिका टिप्पणी गर्नु पनि पर्छ, तर ठाउँमा जुन कुरो बुझेर नबुझिकन अन्धाधुन टिका टिप्पणी गरिदिने होइन, स्रष्टाहरूकै बिचमा झगडा, स्रष्टाहरूले नै स्रष्टालाई सम्मान नगरेको देखियो नि त। यहाँ के हुन्छ भने एकजनाले सम्मान थाप्यो, उसले उसको टिका टिप्पणी, हुन त हाम्रो समाजमा टिका टिप्पणीको अभाव छैन, जसको पनि काम बिहान जुरुको उठेदेखि टिका टिप्पणी गर्ने एउटा हाम्रो समाजै हो। र यो विषयमा चाहिँ अझै धेरै कुराहरू भन्नुपर्ने थियो, तर अब सबै कुराहरू मैले भन्न चाहिनँ। र यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने टिका टिप्पणी नगरौँ, बरु बसेर समाधान गर्नतिर लागौँ। यो विषयमा एकातिर एकजनाले समीक्षा गरे हुन्छ, अर्काले टिका टिप्पणी गरेर पुरा बवाल खडा गरिरहेको हुन्छ। किनभने यो एउटा समुद्र हो कि साहित्य सङ्गीत भनेको, यसमा चाहिँ एउटा बाढी जस्तो हुन्छ कि बाढीमा गडेउला, किरा फट्याङ्ग्रा सबै बगेर आउँछन्। त्यो छान्ने सिपी छान्नेले सिपी छान्छ, गडेउला छान्नेले किरा फट्याङ्ग्रा छान्नेले किरा फट्याङ्ग्रा छान्छ। त्यस्तै कुरा हो, हामीले के छान्छौँ त, कुन विषयलाई हामीले लिने, कुनलाई छोड्ने होइन। अब विभिन्न भाषाभाषीहरू आउनु भएको छ होइन, भाषा जान्नु त हाम्रो लागि गर्वको कुरा हो, हामीले भाषा सिक्नु पनि पर्छ पहिलो कुरा त होइन। सक्दा सक्दा सिक्ने, अब नसकेर त्यही भाषा सिक्नु भन्ने त कुरा आएन, सिकाउनु पनि जरुरी छ। र नेपाली भाषालाई बेच्न लाग्यो भन्ने किसिमका टिका टिप्पणी पनि सुनियो होइन।
मातृभाषा हाम्रो नेपाली भाषा कसैले बेच्नै सक्दैन। विश्वव्यापी हाम्रो भाषा फैलिरहेको छ, बेच्न एकजना दुईजनाले बेच्ने कुरा पनि होइन र एउटा संस्था खोलेर कसैले बेच्न पनि सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, अब कुनै कार्यक्रम गर्दैमा डलर कमाउने भन्ने कुरा पनि आयो यहाँ। होला, एकाध कार्यक्रमले डलर कमाएका पनि छन्, विकृति पनि ल्याउनु भएको छ है। सङ्गीत क्षेत्रमा पनि विकृति छ, साहित्य क्षेत्रमा पनि विकृति छ, छैन भन्न मिल्दैन। त्यो विषयमा उहाँले प्राय आवाज उठाइरहेको म देख्छु, त्यो पनि उहाँको कुरालाई म सम्मान गर्न चाहन्छु, त्यो राम्रो कुरा हो। तर सबै कुरालाई चाहिँ भनौँ न एकोहोरो कराइरहनु चाहिँ मिलेन मलाई लाग्छ है जहाँसम्म। किनकि कतिपय कुराले चाहिँ हामीलाई होला, हामी कतिपय स्रष्टाहरूलाई बोलाउनु भएन, उहाँले जान पाउनु भएन, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँले बिस्तारै गरिरहनु भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ भाषालाई लिएर अब सर्टिफिकेट अङ्ग्रेजीमा बनाइयो भन्ने कुरा पनि, किनभने दुई भाषाको एउटा कार्यक्रममा नेपालीमा बनायो भने उहाँहरूले बुझ्नुहुन्न होला, हिन्दीमा बनायो भने यता नेपालीहरूले त बुझ्नु होला होइन। त्योभन्दा त इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यसलाई त हामीले त्यो भाषामा सर्टिफिकेट बनाउनुलाई मैले गलत मान्दिनँ, मेरो दृष्टिकोण है। फेरि कसैलाई त्यो गलत होला फेरि, तर इङ्ग्लिसमा बनाउनु भयो भने त त्यो हामीलाई इङ्ग्लिस त जरुरी नै छ नि। हामी बाहिर पासपोर्ट लिएर बाहिर निस्किन्छ त हामीले बोल्न जानेन भने त एउटा ट्रान्सलेटर बोकेर हिँड्नुपर्छ। आज त्यो किन भयो भन्दा भाषाको ज्ञानको अभाव हो नि त, भाषा नजानेको कारणले हो नि त। त्यस कारणले भाषा जान्नु, कसैको भाषालाई, कसैको भाषामा हामीले केही लेख्नु, केही बोल्नु भनेको त्यो आफ्नो भाषालाई बेच्न खोजिएको र आफ्नो भाषालाई माया नगरिएको भन्ने मलाई चाहिँ लाग्दैन। कसैले नेपाली भाषा साहित्यलाई विकासमा कुनै भनौँ न एउटा बाधा पुर्याउन खोज्छ भने होइन, आफ्नो भाषा साहित्यलाई बिगार्न खोज्छ भने, त्यो भाषा साहित्यलाई विकृति निम्त्याउन खोज्छ भने त्यो विषयमा आवाज उठाउनु जरुरी छ। तर कुनै यस्ता अर्गनाइजेसनले भनौँ न कुनै कार्यक्रमहरू संस्थागत रूपमा अर्गनाइज गरे होइन, त्यस्ता कार्यक्रम अझै हुन् भन्न चाहन्छु म चाहिँ। धेरै कार्यक्रमहरू हुन् ताकि यी कार्यक्रमहरूले हामीलाई इन्टरनेसनल एक्सपोजर एउटा मिल्छ नि त, पाइन्छ होइन। नेपालीहरू पनि उहाँको मान्छेहरू यहाँ आउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई नकारात्मक तरिकाले नलिउँ होइन। र जसले नकारात्मक टिप्पणी गर्नुभएको छ उहाँ पनि मेरो एउटा मित्र हो, सामाजिक सञ्जालमा हुनुहुन्छ, जो उहाँ कार्यक्रममा जानुभयो उहाँहरू पनि मेरो अत्यन्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। दुवै पक्षलाई म सम्मान गर्छु, तर यसमा के हुन्छ भने दुवै पक्ष फेरि टिप्पणी गर्ने र कार्यक्रममा जाने दुवै पक्ष फेरि मित्र नै हुन् उहाँहरू पनि। त्यसले गर्दा एउटा सानो कुराले गर्दा तपाईँहरूको बिचमा एउटा मनोमालिन्य भन्छ नि, मनमा एउटा नराम्रो भाव राख्ने काम चाहिँ नहोस् भन्ने म चाहन्छु। त्यस कारणले विकृति सम्बन्धी बोलौँ, बोल्नुपर्छ। कति कति विकृतिहरू छन् हाम्रो समाजमा, ती विषयमा बोलौँ न हामी। दिदीबहिनीलाई गरिएको नराम्रो व्यवहार, छोरी चेलीलाई यस्तो काटमार भइरहेको हुन्छ होइन, एउटा मेन्टली दिदीबहिनीहरू छन्, दाजुभाइहरू पनि पीडामा हुनुहुन्छ, यस्ता विषय लिएर बोलौँ बरु हामी। राजनीतिक विषय छ बोल्नुपर्ने होइन, ती विषयमा बोलौँ। अब यो कार्यक्रममा पनि भनौँ न राजनीतिक विषयमा पनि डिस्कसन भएको रहेछ, मैले यसो एक दुईटा पाएँ पढ्नमा, र यसमा विभिन्न पक्षबाट चाहिँ कुराकानी भएको, विभिन्न पक्षबाट त्यहाँ भनौँ न स्पिचहरू दिनुभएको रहेछ, त्यो पनि देखियो। अब त्यसलाई कसरी हामीले नराम्रो भन्ने, त्यसलाई कसरी हामीले हाम्रो देशको भाषै बेच्न लागेको भन्न मिलेन त चाहिँ जहाँसम्म लाग्छ। र त्यस कारणले मेरो तर्फबाट मैले भन्न खोज्दा चाहिँ यस्ता कार्यक्रम हुन् र यस्ता कार्यक्रम हुँदाखेरि हामी सबैले एक्सपोजर पाइन्छ, त्यही कार्यक्रममा हामी जानुपर्छ भन्ने छैन। हामीले त्यो देखेर अरू कार्यक्रम गरौँ र आगामी दिनहरूमा यस्ता कार्यक्रम आउँदै जाउन्। र त्यसकारण हामीले चाहिँ सकारात्मक सोच राखौँ, पोजिटिभ सोचौँ होइन, सबैको राम्रो सोचौँ। नराम्रो नकारात्मक टिप्पणी गरेपछि के हुन्छ भने तपाईँलाई त्यही विषयले दिमागमा कुरा खेलाइरहन्छ, जसले नकारात्मक गर्छ उहाँलाई नै असर गर्छ कि यो विषयले चाहिँ तपाईँलाई नै असर गर्छ। र त्यस कारणले यसलाई केही तपाईँले सुधार्न खोज्नु भएको हो, त्यो पनि तपाईँको नि गलत छैन सोचाइ। तपाईँले चाहे साहित्य क्षेत्र चाहिँ विकृति ननिम्त्योस् भन्ने विषयले तपाईँले यो आवाज उठाउनु भयो, त्यसको लागि पनि तपाईँलाई धन्य छ, सलाम छ। तपाईँको पनि सोचाइ गलत होइन, तर त्यसलाई चाहिँ के हुन गयो, कसरी गयो भन्ने कुरा बुझेर अलिकति भनिदिएको भए राम्रै हुने थियो होइन। तर ठिकै छ, अहिले पनि केही बिग्रेको छैन। र आपसी साहित्यको यस्तै साना साना कुराले गर्दाखेरि चाहिँ साहित्यकारहरू बीच, कलाकारहरू बीच चाहिँ सम्बन्ध नबिग्रियोस्, किनकि हामी एकजुट हुन सकिएन भने साहित्यलाई विकासमा लान सकिँदैन। कुनै साहित्य चाहिँ भनौँ न उचाइमा पुग्नै सक्दैन। एक अर्काको बिचमा खुट्टा तानातान, हानाहान, कुटाकुट, यसरी नकारात्मक कुराहरू तछाड मछाड भयो भने त हामीले नोबल पुरस्कार पाउनु त टाढाको कुरा हो, अन्तर्राष्ट्रिय स्तरमा पनि हामी पुग्नलाई धेरै गाह्रो हुन्छ। र यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अरूको भाषालाई पनि माया गरौँ, आफ्नो भाषालाई पनि अरूको देशमा पुर्याउने कोसिस गरौँ। त्यसको लागि चाहिँ पुलको काम गर्छ यो अन्तर्राष्ट्रिय जुन यी कार्यक्रमहरू हुँदैछन्, यो चाहिँ एउटा पुल हो।
जसरी हामीले नेपाली पनि विभिन्न विश्व साहित्यका सञ्जालहरू हामी खोलेका छौँ नि त, विश्व विभिन्न किसिमका साहित्यिक संस्थाहरू छन्, त्यो पनि यो पुलै बनाउनलाई गरे हो नि त हामीले। र त्यस कारणले नेपालीको लागि मात्रै नगरेर विभिन्न भाषालाई पनि हामी जोड्ने प्रयास गरौँ। मलाई चाहिँ लाग्छ विभिन्न भाषा जोडियो भने हामीले धेरै कुरा सिक्न पाउँछौँ। त्यो कुराहरू मैले जे मनमा लागेको कुरा मैले भने होइन, मैले देखेको र बुझेको कुराहरू, र त्यस कारणले चाहिँ आफ्नो भाषालाई कसैले बेच्न सक्दैन र नेपाली साहित्य विश्वव्यापी छँदैछ, हुँदैछ र होस् भने हस्त धन्यवाद सम्पूर्णलाई।